युवाहरूलाई पनि एकचोटि चान्स दिउँ क्या, होइन? ल भन्नु त, खालि बुढो मान्छेलाई मात्र किन गर्नुहुन्छ क्या हामी नेपाली जनताहरूले?
एकदम।
कहिलेकाहीँ चान्स दिउँ न। अहिलेको बालेन हेर्नु त, बालेन सरले त राम्रो गर्नु भएको छ नि, होइन? हो, त्यस्तै गरी नयाँ पुस्तालाई पनि एकचोटि चान्स दिनु पर्यो क्या। हामी युवाहरूलाई पनि चान्स दिउँ, युवतीहरूलाई पनि चान्स दिउँ, होइन? केही गर्नु पर्यो नि त, चेन्ज गर्नु पर्यो नि। देशहरू त कस्तो भइरहेछ, महिला मान्छे भएर केटी मान्छे भएर कति उफ्रेको, कति बढी बली के भन्छ हाम्रो समाजले, थाहा छ तपाईँलाई? सुख छ महिलालाई? छैन नि त। लेडिजलाई सुख छ? छैन नि। हाँसे पनि सुख छैन, हिँडे पनि सुख छैन, बोले पनि सुख छैन, नबोलिकन बसे पनि सुख छैन क्या। अहिले त यहाँ देशको लागि भनिरहेको छु मैले, मेरो लागि भन्दा पनि होइन, युवाहरूको लागि भनिरहेको छु मैले। हेर्नु यस्ता राम्रा राम्रा यस्ता चाहिँ यस्तो मनमा यस्तो पढे लेखेका युवा हुनुहुन्छ, होइन? हुनुहुन्छ नि, होइन? तर पढे लेखेर के गर्ने क्या?
एकदम।
नमस्ते, म मिना केसी, काठमाडौँ काभ्रेस्थलीबाट। सर्वप्रथम त यहाँ सबैजना उपस्थित हुनुभएको छ, अग्रज हुनुहुन्छ, सबैजनालाई नमस्ते, होइन?
यो टिममा तपाईँलाई मैले एक्लै देखेँ, 33% खोइ सुरुबाट यहाँबाट सुरुवात गरौँ।
हजुर, यति साथी हुनुहुन्छ त कसरी म एक्लै भयो ल भन्नुहोस् त?
33% अधिकार खोइ महिलाको
ए अब यस्तो हुन्छ, महिलाहरू त तपाईँको अब अलिकति छन्, नहुने त होइन, 7-8 जना हुनुहुन्छ होइन, व्यस्तताको कारणले गर्दा आउनु भएको छैन। आज चाहिँ म यसो बुझाउँ, जानकारी गरौँ भनेर आएको हो, होइन? किन म एक्लै हुनु हुँदैन?
हुन मिल्छ, तर पनि मेरो प्रश्न 33% महिलाहरूलाई पनि सहभागी गराउनु पर्यो, एकजुट बनाउनु पर्यो, महिला अधिकारको लागि लड्नु पर्यो, भिड्नु पर्यो।
हजुर, गराउने हो अब। हजुर हजुर, आउनुहुन्छ बिस्तारै, भोलि पर्सितिर कार्यक्रम हुँदा आउनुहुन्छ होइन? आउनुहुन्छ।
के छ भन्नुहोस् त, यो गोर्खा डिफेन्स क्लबमा तपाईँ सहभागी हुँदै गर्दा कस्तो महसुस गर्नुभयो?
मलाई त यस्तो लागिरहेछ कि यति आनन्द आइरहेछ कि, यति आनन्द आइरहेको छ, यस्तो युवाहरू हेर्नुहोस् त, भन्नै पर्दैन, आफै झल्किरहनु भएको छ, होइन? अहिले देश यसरी यस्तो भइरहेछ, यस्तो भइरहेछ, यस्तो बेलामा यस्तो युवाहरू लाग्नु भनेको म उहाँहरूलाई सल्युट गर्छु पहिले प्रथम त, होइन? दोस्रो कुरो हजुरले पनि प्रश्न राम्रो सोध्नु भएको छ, त्यसको लागि पनि म सल्युट गर्छु तपाईँलाई, होइन? अब हामीले के गर्नुपर्छ भने हामी सबैजना मिलेर, एक्लै हुँदैन क्या, होइन? युवाहरूलाई पनि एकचोटि चान्स दिउँ क्या, होइन? ल भन्नु त, खालि बुढो मान्छेलाई मात्र किन गर्नुहुन्छ क्या हामी नेपाली जनताहरूले?
एकदम।
कहिलेकाहीँ चान्स दिउँ न, होइन? हामी युवाहरूलाई पनि चान्स दिउँ, युवतीहरूलाई पनि चान्स दिउँ, होइन? केही गर्नु पर्यो नि त, चेन्ज गर्नु पर्यो नि। देशहरू त कस्तो भइरहेछ, अब बाटोघाटोको कुरा गरौँ त्यस्तै छ, होइन? अब जनताहरू पनि, अब तपाईँ जनताहरू पनि भेडा जस्तो लाग्छ कि मलाई, किन भन्नु न, राम्रो मान्छे चिन्दै चिन्दैनन् क्या,
होइन, जनतालाई भेडा भन्न मिल्दैन है तपाईँहरूले।
होइन? चिन्नु पर्यो नि, राम्रो मान्छे चिनेर भोट दिनु पर्यो नि त।
तपाईँहरूलाई पनि भोलि जनताले नै भोट हाल्ने हो।
जस्तै तपाईँको अहिलेको बालेन हेर्नु त, बालेन सरले त राम्रो गर्नु भएको छ नि, होइन? हो, त्यस्तै गरी नयाँ पुस्तालाई पनि एकचोटि चान्स दिनु पर्यो क्या, खालि पुरानोलाई मात्र गर्न भएन।
देश बनाउन के गर्ने भन्नुहोस् त, तपाईँको भिजन, तपाईँको विचारमा के गर्नु पर्ला देश बनाउन?
अब देश बनाउनको लागि होइन, अब युवाहरू सबैजना मिलेर परिवर्तन गर्नुपर्छ, सङ्गठन मिलेर सबैजना गर्नुपर्छ। खासै त्यस्तो राजनीतिमा लागेको मान्छे चाहिँ म होइन, हेर्नु सिधा कुरो होइन, हो किन भन्नु न, तर चाहिँ राम्रो कुरामा बोल्ने पक्ष मान्छे हो म सकभर, होइन? चेन्ज गरौँ, केही गरौँ, राम्रो बनाऊँ। नेपालमै युवाहरूले चाहिँ एउटा जागिरी बिङ्ग्रेज व्यापार गर्दा पनि राम्रो होस्। हेर्नु त बिङ्ग्रेज व्यापार गरेर पनि डुबिरहेछ क्या, हो किन भन्नु न? कहीँ राम्रो देख्नु भएको छ तपाईँले? देख्नु भएको छैन नि। अनि नेपालमा पनि केही राम्रो होस्, युवाहरूले पनि विदेश जान नपरोस्, विदेशमा अर्काको खाडी मुलुकमा गएर चाहिँ लास बनेर आउन नपरोस्, होइन? यही नेपालमा चाहिँ केही जागिरी पाऊँ भन्ने मेरो धारणा हो, मेरो सोच हो। यो मेरो मात्र सोच होइन, धेरै धेरै जनताहरूको सोच छ क्या, तर उहाँहरूले भन्न नसक्नु भएको मात्रै हो क्या, होइन?
तपाईँ काभ्रेस्थलीबाट आउनुभयो, के छ त्यहाँको अवस्था?
एकदम ठिक छ, अवस्था त त्यहाँको पनि राम्रै छ।
विकास, निकास, स्वास्थ्य, शिक्षा, रोजगारको अवस्था के छ भन्नुहोस् त?
रोजगार पनि, रोजगार छैन। रोजगार कस्तो छ भनिदिउँ म तपाईँलाई, फेरि भन्दाखेरि बढी बढी भन्ने होला, होइन?
ल सुनाइदिनु।
गाह्रो छ नि, महिला हो, महिला मान्छे भएर केटी मान्छे भएर कति उफ्रेको, कति बढी बढी के भन्छ हाम्रो समाजले, थाहा छ तपाईँलाई?
बोल्न मिल्छ, बोल्न पाइन्छ।
सुख छ महिलालाई? छैन नि त। लेडिजलाई सुख छ? छैन नि। हाँसे पनि सुख छैन, हिँडे पनि सुख छैन, बोले पनि सुख छैन, नबोलिकन बसे पनि सुख छैन क्या, केही गरे पनि महिलालाई सुख छैन, होइन? त्यस कारणले यहाँ कस्तो छ भनेदेखि पहुँच र पावर भएको मान्छे जे कुरामा पनि उसले गल्ती गरे पनि अगाडि हुन्छ, होइन? आफ्नो मान्छे र पहुँच पावर नभएको मान्छे अनि पैसा नभएको मान्छे बिचरा ऊ गल्ती नगरे पनि गल्ती ठहरिन्छ।
त्यस्तो अवस्था अहिले पनि छ,
एकदम एकदम अहिले पनि छ, जहाँ पनि छ, यहीँ पनि भइरहेछ।
तपाईँ आफू पनि भोग्नु भएको छ।
एकदम मैले भोगेर, म सङ्घर्ष गरेर, दुःख कष्ट गरेर, होइन, काठमाडौँमा एउटा घर बनाएर बसेको मान्छे हो, दुःख गरेर है, दुःख सङ्घर्ष गरेर, होइन? तर त्यो दुःख सङ्घर्ष गर्नलाई कति आउनु पर्यो त्यो मलाई मात्र थाहा छ क्या, मैले मात्र भोगेको छु, होइन? जसले भोग्यो त्यसलाई मात्र थाहा हुन्छ नि त, हो किन भन्नु त?
तपाईँ एउटा लेडिज मान्छे, सङ्घर्ष गर्दै गर्दा के के कस्ता समस्याहरू, दुःख कष्टहरू भोग्नुभयो भन्नुहोस् त?
हजुर, दुःख कष्ट त आफ्नो आन्तरिक बारेमा भोगेको छु मैले होइन। यो कुरा सबै कुरा सुनाएर साथीहरूलाई त अब सम्भव छैन। अहिले त यहाँ देशको लागि भनिरहेको छु मैले, मेरो लागि भन्दा पनि होइन, युवाहरूको लागि भनिरहेको छु मैले। हेर्नु यस्ता राम्रा राम्रा यस्ता चाहिँ यस्तो मनमा यस्तो पढे लेखेका युवा हुनुहुन्छ होइन, हुनुहुन्छ नि होइन। तर पढे लेखेर के गर्ने क्या, न जागिर पाउँछ, त्यही जागिर पाउनलाई पनि धेरै पनि होइन क्या तपाईँको के अरे इन्टर क्लियर गरेको मान्छेलाई त्यही जागिर पाउनलाई नि आफ्नो मान्छे चाहिन्छ क्या।
एकदम।
यहाँ त नेताहरूलाई फोस लाउनु पर्ने क्या, यहाँ त त्यो नहोस् क्या, हो कि भन्नु न। राम्रा मान्छे हेरौँ के, हाम्रा मान्छे होइन, राम्रा मान्छे हेर्नु पर्यो। मैले चाहिँ त्यो भन्छु क्या। हेर्नुहोस्
तपाईँले भन्दा कुनै पार्टीको समर्थक हुनुहुन्थ्यो होला हिजो, राम्रो मान्छे चुन्नको लागि तपाईँको पनि त भूमिका हुन्थ्यो होला, तपाईँको परिवारको हुन्थ्यो होला, समाजको हुन्थ्यो होला।
हजुर, एकदम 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 हजुर हजुर। अब तपाईँको म पनि त्यो नलागे त होइन, राप्रपामा लागेकै हो होइन, नलागे होइन। अलिकति समयले गर्दा मैले भ्याइनँ र अलिक स्थगित गरिरहेको छु अहिलेलाई होइन, निरन्तर दिइरहेको छु। अहिले चाहिँ हाम्रो अब यहाँ पार्टीकोमा गोर्खास पार्टी होइन, हजुरहरूको क्लबमा आएको छु म। केही गर्नुहुन्छ उहाँहरूले गरून्, केही सपोर्ट म पनि गरौँला होइन। उहाँहरूले केही गरेर देश परिवर्तन हुन्छ भने म लागि पर्छु क्या, हो त्यही भनेर आएको म।
देशमा स्वतन्त्र उम्मेदवारहरूको विजय पनि भयो, तपाईँलाई थाहा छ।
हजुर
हर्क साम्पाङ, बालेन शाह लगायत विभिन्न ठाउँमा स्वतन्त्रहरूले जित्नुभयो। कस्तो काम गरिराख्नु भएको छ? तपाईँ त काठमाडौँवासी पनि हो।
एकदम एकदम। मलाई चाहिँ मनपर्छ उहाँहरू। किन मनपर्छ भने राम्रो काम गर्नुभयो नि त होइन। अब बालेन शाहले पनि राम्रो काम गर्नुभयो, देशमा काठमाडौँमा चेन्ज गरिदिनु भयो ठाउँहरू।
के गर्नुभयो ठ्याक्कै?
अब पार्किङ हेर्नु त, बाइकहरू अब जता पनि घुसारे, उता पनि घुसारे, उता पनि घुसारेछ, मान्छे हिँड्ने ठाउँ छैन, एक्सिडेन्ट भइरहेछ। अहिले पार्किङ ठाउँ गराउनु भएको छ होइन, अलिकति 10 मिनट ढिला हो न, तर ठाउँ त बनाउनु भयो नि त। त्यो पनि हेर्नु पऱ्यो नि त हामीले होइन। हाम्रो लागि सुरक्षित गर्नु भएन, हामी पनि मोटरसाइकल चलाउँछौँ, तर जहाँ पाउँछ त्यही राख्दा सर्वसाधारणलाई त असर पर्छ नि त होइन। त्यो काम राम्रो गर्नुभयो। अब घर बनाएको छ तपाईँको, बाटोमा पेलेर बनाएको छ, अब बाटोमा चाहिँ तपाईँको व्यापार गरेर बसेछ, जनताहरूलाई असहज भएको छ हिँड्न डुल्नलाई होइन। त्यो काम गर्नुभयो, त्यो पनि राम्रो काम गर्नुभयो होइन। मैले भन्नै पर्दैन नि, सबै जनताहरूलाई थाहा छ नि।
त्यही त तपाईँको चाहिँ बालेन शाहले राप्रपाको पार्टी कार्यालय हटाउँदै गर्दा त्यहाँ तपाईँको चाहिँ ज्ञानेन्द्र शाही लगायतका युवाहरू पनि त्यहाँ विरोधमा आउनुभयो।
हजुर
कुनै न कुनै हिसाबले तपाईँहरू पनि त्यहाँ विरोधमा उभिनुभयो होला जस्तो लाग्यो मलाई।
होइन होइन, विरोधमा उभिएको होइन, विरोध त तपाईँको मैले भनिनँ तपाईँलाई, राम्रो मान्छेको जहिले पनि खुट्टा तान्छन् क्या, हो किन भन्नु त। राम्रो मान्छेलाई गाह्रो छ। किन गाह्रो छ भने विरोध भइरहेछ, किनभने राम्रो मान्छेलाई तपाईँको नराम्रो मान्छेले, अब राम्रो मान्छे अगाडि गएपछि त नराम्रो मान्छेलाई गाह्रो पऱ्यो नि त, खान पाएन नि त नराम्रो मान्छेले।
अहिले पनि विरोध भइरहेछ।
अब यसले बिगार्छ है, यसले राम्रो गर्दै गइरहेछ भनेर नराम्रो मान्छेलाई गाह्रो परेको हो, विरोध होइन।
तपाईँ जानुभयो कहिले बालेन शाहको काममा सपोर्ट गर्नको लागि फिल्डमा?
अब सपोर्ट गर्न त खासै त्यस्तो सपोर्ट गर्न मलाई ढुङ्गा मुढा चाहिँ त्यो इँटा चाहिँ म बोकिनँ, हेर्नु सिधा कुरो होइन, तर जान्छ हेर्न गएको छु।
किनकि बाटो विस्तार, सडक पेटिका विस्तार गर्दा ठुलो अवरोधहरू आयो नि त त्यहाँ त।
हजुर आएँ, धेरै तनाव भयो, गाह्रो छ। अब त्यही त, राम्रो काम गर्ने मान्छेलाई त गाह्रो त हुन्छ नि, तर जनताहरू लागि परेपछि गाह्रो हुँदैन, बिस्तारै ठिक हुन्छ।
अनि हर्क साम्पाङलाई यहाँले कसरी बुझ्नुहुन्छ?
हर्क साङपाङ त खासै मैले नजिकबाट चिनेको छैन होइन, किनभने यहाँ मुखले ठिक्क पार्न त भएन नि त होइन।
एकदम।
मैले त्यस्तो नजिकबाट चाहिँ उहाँलाई चाहिँ मैले निहाल्न पाएको छैन, सिधा कुरो होइन, त्यही हो।
यो टिममा तपाईँ सक्रिय भएर लाग्नुहुन्छ, देश र जनताको लागि के गर्ने सोचका साथ आउनु भएको छ।
एकदम एकदम।
के छ अब के गर्नुहुन्छ तपाईँहरू, ठ्याक्कै भन्नुहोस्।
अब ठ्याक्कै भन्दाखेरि अब उहाँहरूले गर्दै जानुहुन्छ, अब म पनि त्यसमा सामेल हुन्छु होइन, सपोर्ट गर्छु मैले। अब के गर्नु पर्यो त, ल मिनाजी यसो आउनुहोस्, यहाँ यस्तो गर्नु पर्यो भनेदेखि म हजुर एकदम सपोर्ट गर्छु।
यति बेला प्रकाश झाँक्रीको एउटा दुःखद घटना, सवारी दुर्घटना भयो। उहाँको गाडीले ठक्कर दिँदा दुईजनाको ज्यान गएको छ। के छ यहाँ अपडेट हुनुहुन्छ यहाँ?
ओहो, साह्रै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। यो प्रश्न मलाई सोध्दै हुन्थ्यो जस्तो लागेको थियो होइन, एकदमै साह्रै राम्रो प्रश्न सोध्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त मृतक दुईजना हुनुभयो भन्नुभएको होइन, दुईजनाको लागि हजुर दुईजना मृतकप्रति म हार्दिक श्रद्धाञ्जली गर्दछु म मिना केसी है।
दुईजना पेटमा बच्चा पनि भन्ने छ।
के भन्छु भने म दुर्घटना भनेको कुरो रहरले हुने कुरो त होइन नि त, त्यो बाध्यताले हुने कुरो, अब अचानक हुने कुरो हो कि होइन, हो किन भन्नुहोस् न। कसैले पनि जानी जानी म दुर्घटना गराउँछु, म मान्छेलाई यसलाई मार्छु भन्ने चाहिँ होइन क्या होइन, हो किन भन्नु न। र दोस्रो कुरो हो भने प्रकाश भुजेल मलाई धेरै मनपर्ने मान्छे हो, रियल्ली कुरा है यो कुरो। उहाँ भाइरल हुनुभयो त्यही भएर यसले यस्तो भनी भनेर नभन्नु होला होइन।
मलाई प्रकाश भुजेल धेरै मनपर्ने मान्छे हो है, सिधा कुरो। किनभने एकजना उही हेलम्बुको मान्छेले भन्नुभयो कि प्रकाश भुजेललाई के भन्नुभयो भने सानामा मेरो घरमा भाँडा माझेर खाएको हो, खलासी गरेर खाएको भनेर भन्नुभयो कि। यो कुरो मलाई चित्त बुझेन क्या। ए बाबा, खलासी बन्ने खलासी मान्छे होइन ल भन्नु त, ए खलासीले गाडी चलाउन मिल्दैन, खलासीबाट ड्राइभर बन्छ, ड्राइभरबाट चाहिँ साहु बन्छ, हो कि नै भन्नु न।
मान्छे हो, मिल्छ
सानो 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 हुँदै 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 जाने होइन, हो नि।
एकदमै।
अनि त्यो दाइले भनेको कुरो मलाई एकदम मन परेन क्या। मेरो घरमा खलासी गरेर बसेको मान्छे हो, अहिले गाडी चलाएर हिँड्ने भयो भनेर भन्नुभयो। गलत, यो कुरो तपाईँहरूले गर्दै नगर्नुहोस् होइन। किनभने आमाको कोखबाट कसैले पनि सम्पत्ति बोकेर आउने होइन है। म जनताहरूलाई यही भन्छु, सबैजनालाई होइन, आमाको कोखबाट सम्पत्ति बोकेर आउन, सम्पत्ति चाहिँ दुःख कष्ट गरेर सङ्घर्ष गरेर आफ्नो भाग्यले पनि साथ दिनुपर्छ। उहाँको प्रकाश भुजेललाई भाग्यले साथ दियो त, गाडी चढ्नु भयो त के भयो त, लुटेर गरे त होइन नि। जनताहरूले माया गरेर धर्म के अरे झाँक्री गुरु भनेर चाहिँ दिनुभएको हो नि त होइन, लुटेर ल्याएको सम्पत्ति हो भनेर नभन्नु होला होइन। दोस्रो कुरो मृतकले न्याय पाउनुपर्छ होइन। किनभने सबैजना त्यो मैले प्रकाश भुजेलको मार्फत लागेको मात्र पनि, विरुद्ध लागेको मात्र पनि होइन, तर चाहिँ 3 करोड 2 करोड माग्नु भएको छ अरे होइन। 3 करोड 2 करोड सामान्य मान्छेले दिन सक्छ त सरलाई भन्नु त? सक्दैन नि। करोड भन्ने के हो?
तपाईँले कहाँबाट सुन्नुभयो त्यो 2-3 करोडका डिल भएको कुराहरू?
मैले त्यो टिकटकबाट चाहिँ एकदमै धेरैजनाले आलोचना गर्नुभयो क्या। उहाँको आफ्नो मान्छेले पनि भन्नुभएको रहेछ, मलाई 2 करोड चाहियो, 3 करोड चाहियो, होइन भने हामीले निस्किन दिन्न भन्नुभएको रहेछ होइन। हो किन भने आफ्नो छोरछोरीले बेच्नु त भएन नि त, मान्छे त मऱ्यो हो, सकिएको हो होइन, सकियो नि त, हो किन भन्नु न। त्यसमा समाधानतिर लाग्ने हो नि त,
कानुनी बाटो खोज्नु पर्यो।
एकदम कानुनी बाटो खोज्नु पर्यो होइन। मृतकले न्याय त पाउनुपर्छ, हामीले पाउनुपर्छ नै भन्छौँ, हामीले दिन्छौँ पनि होइन त्यो कुरो। तर चाहिँ उहाँले जानी जानी एक्सन गराएको चाहिँ होइन है।
तपाईँ एउटा युवाको नाताले मैले यो क्वेसन सोध्न आवश्यक ठाने।
हजुर,
21औँ शताब्दीमा पनि तपाईँको धामी झाँक्रीको विश्वास अहिले पनि तपाईँहरू समाजले गरिराखेको छ। के तपाईँको चाहिँ मन्त्रबाट तपाईँको चाहिँ रोग निको हुने, विदेशको भिजा लाग्ने त्यस्तो समेत हुन्छ र भने?
यो पनि तपाईँले एकदम मिठो कुरा गर्नुभयो है। फेरि विश्वास हो नि संसार, होइन र? संसारमा विश्वासमा अडेको छैन, छ नि। अब यहाँ हेर्नु त यत्रोजना चाहिँ युवाहरू हुन्छ, जेन्ट्स, म एक्लै लेडिज छु, म डराइनँ नि, विश्वासले आएँ नि त, मलाई केही पनि हुँदैन, म गर्छु भनेर आएँ नि त, विश्वास हो। हेर्नु आज पनि हाम्रो साइन्टिस्टले भन्छ धामी झाँक्री के अरे बोक्सी नै हुँदैन भन्छ नि होइन, बोक्सी हुँदैन, यस्तो हुँदैन, उस्तो हुँदैन भन्छ नि, त्यो विश्वास हो होइन। हामीले अहिलेको जमाना बोक्सी हुन्छन् भनेर त मान्छेलाई ठहर्न मिल्दैन हेर्नुहोस् होइन, कानुनी रूपमा होइन, हो किन कानुनी रूपमा बोक्सी छैन भन्छ नि त, कानुन पछाडि जानु भएन नि त सर, ल भन्नु न, हामी कानुन पछाडि जानुहुन्न क्या। त्यस कारणले गर्दाखेरि धामी झाँक्री रोगलाई निको पार्ने यो छ, अझै पनि छ, एकदम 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 अझै पनि छ।
अझै पनि छ।
म पनि माथा चढेको मान्छे हो होइन, यसमा चाहिँ म विश्वास गर्छु, एकदम 100% फुल्ली विश्वास गर्छु।
तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँले के देख्नुभयो प्रकाश भुजेलमाथि जो तपाईँ समर्थक हुनुहुन्छ?
मैले हेर्नु त कस्तो कस्तो दुःख पीडित भएर कान नदेखेकालाई के अरे आँखा नदेखेकालाई आँखा देख्ने बनाइदिनु भयो, त्यो विश्वास है फेरि है, उहाँ डक्टरले बनाएको चाहिँ होइन होइन। अनि तपाईँको कान नसुन्नेलाई चाहिँ बहिरोलाई कान सुन्ने बनाइदिनु भयो होइन, हो किन भन्नु न। अलिकति हल्का लुलो अपाङ्ग भएकोलाई चाहिँ ऊ गरिदिनु बनाइदिनु भयो, राम्रै देखिरहेछ त, खोइ उहाँले त नराम्रो त भन्नु भएन त जनताहरूले त। अरू त अब तपाईँको चाहिँ अलिकति राम्रो भयो, अलिकति पैसा कमायो, त्यो त जनताले दिएको हो नि त, उसले चोरेर लुटेर ल्याएको त होइन नि। जस्तै अहिले उहाँहरू मार्फत मलाई ल मिनाजी आज तपाईँलाई म खाजा खुवाउँछु, तपाईँलाई म यति दिन्छु भने मैले चोरेको मिना लुटी भन्न मिल्छ? मिल्दैन नि त। हो त्यही हो।
हामी अन्तमा छौँ अब होइन।
हजुर
अब के छ भन्नुहोस् त तपाईँको जुन यो अभियानमा जोडिनु भएको छ, एउटा महिलाहरूलाई सशक्तिकरण बनाउने त्यो अभियानमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ देश तथा विदेशमा तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक, विशेष गरी महिलालाई?
हजुर हजुर एकदम। अब म अन्त्यमा हजुर विशेष गरी महिलाले एकदमै सबैजना जति पनि मलाई चाहिँ हेरेर बस्नु भएको छ म मिना केसीको तर्फबाट होइन, एकदमै हाम्रो यो युवा क्लबहरूलाई अहिलेको युवाहरूलाई साथ दिनु होला होइन, नेगेटिभ नसोच्नु होला। अघि एकजनाले हजुरले सब प्रश्न सोध्नु भएको थियो, ट्याटो साटो हान्नु भएको छ तपाईँले, यो समाजमा राम्रो मान्दैन भन्नुभएको थियो, यो कुरो चाहिँ मलाई प्रश्न मन परेको थिएन, तपाईँ नरिसाउनु होला होइन।
ठिक छ।
किनभने ट्याटो हान्दैमा मनमा ट्याटो हानेको हुँदैन क्या, मन सफा हुन्छ। कानमा मुन्द्रो लाउँदैमा मनमा मुन्द्रो लगाएको हुँदैन, मनले गर्ने हो नि, दिमागले काम गर्ने हो नि त, यो शरीरले ट्याटोले काम गर्ने त होइन नि त, हो किन भन्नुहोस् त? हो त्यही भन्न चाहन्छु, ट्याटो लाउँदैमा कानमा मुन्द्रो लाउँदैमा गलत हुँदैन, गलत त विचार गलत हो, मान्छेको बाटो गलत हो, बाटो गलत गर्नु भएन है फेरि होइन। आफ्नो देशलाई बनाउनु लाउनु भएको छ नि, यो गलत त भन्न मिल्दैन नि त होइन। अनि त्यस कारणले गर्दा हाम्रो सबैजना महिला दिदीबहिनीहरूले, सबै युवाहरूले हाम्रो अहिलेको युवाहरूलाई सपोर्ट गर्नु होला, यही आग्रह गर्न चाहन्छु मैले।
एउटा प्रश्न छुटे जस्तो छ, अलिकति प्रश्न पारिदिनु, यो गोर्खा डिफेन्स क्लबमा को को सहभागी हुन सक्छन्?
यसमा त तपाईँको आफ्नो विचारधारणा हो, सबैजना सहभागी हुन सक्नुहुन्छ नि।
कुनै क्राइटेरिया छ?
हजुर, एकदमै युवादेखि लिएर होइन, गाउँमा पिछडिदेखि लिएर होइन, हुन्छ नि त बोल्न। आज म बोल्न चाहेँ, उहाँहरू पनि त बोल्न मन छ नि त। कतिजनालाई केही गर्छु म भन्ने मन छ होइन, चित्त नबुझेको हुनसक्छ, कोहीप्रति कसैले गरेको कामप्रति चित्त नबुझेको हुनसक्छ, मलाई यो भन्न पाएदेखि मलाई कति आनन्द आउँथ्यो भन्ने पनि हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि सबैजना आउनुहोस् होइन, राम्रो काम गर्नेतिर लाग्नुहोस्, सपोर्ट गर्नुहोस्। हाम्रो युवाहरूले राम्रो काम गर्न लाग्नु भएको छ, उहाँहरूलाई सपोर्ट गर्न भन्नुहोस्, त्यही चाहन्छु म।
ल, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।